अघि मात्रै यहाँ पुरै खाली थियो हैन, अहिले फेरि उहाँहरूले एकैछिनमा भर्ने काम गरिसक्नु भएको छ हैन, धमाधम भइराखेको छ। र कुन्दन दाई आज निकै नै थाक्नु भएको छ, किनभने
सर्टेज भइरहेको थियो गोदाममा, अनि त्यस पछाडि माथिबाट चाहिँ उद्योगबाट चाहिँ फ्याक्ट्रीबाट चाहिँ फेरि ल्याइयो र फेरि यहाँ भरेको छ। यो अध्यक्ष राखौँ।
75-77 जिल्लाको मान्छेहरू बस्नु भएको छ, त्यहीँ बस्नु भएको छ। अब त्यसमा चाहिँ अब धेरै भाइरल हाम्रो जुन यो बेसार।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पनि म दिपेश च्याम्पू तपाईँहरूको माझ उपस्थित भइसकेको छु। हामी माया धराने कोसेली घरतर्फ फेरि गइराखेका छौँ र अहिले भर्खरै मात्रै पनि यहाँ डिमान्ड अत्यन्तै ठुलो आयो भन्ने खालको कुरा आएको छ र के हो त खास, कहाँबाट आएको त, कति आएको भन्ने विषयमा यति बेला तपाईँहरूलाई फेरि जानकारी दिनको लागि म आइपुगेको छु। अघि मात्रै यहाँ पुरै खाली थियो होइन, अहिले फेरि उहाँहरूले एकैछिनमा भर्ने काम गरिसक्नु भएको छ होइन। सायद मलाई लाग्छ उहाँहरूले कस्टमरहरूलाई मागहरूलाई चाहिँ डिमान्डहरूलाई चाहिँ उहाँहरूले थेक्न सकिराख्नु भएको छैन। कसरी हुन्छ त्यो उहाँहरूको मागलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ उहाँहरू एकदमै धेरै धौधौ भइराख्नु भएको छ है। अघि समीरजीले भन्दै हुनुहुन्थ्यो मागको जुन चाहिँ छ नि त्यो एरो चाहिँ यसरी माथि हाइट लिने काम भइराखेको छ। यति बेला यहाँ बिल सिस्टममा यति बेला राखेर चाहिँ नि बिल काट्ने काम पनि धमाधम भइराखेको छ। र कुन्दन दाई आज निकै नै थाक्नु भएको छ, किनभने अब यो काम गर्न सजिलो छैन, यो सामाजिक काम होइन, बडो थाकिराख्नु भएको छ बिचरा। दाजुलाई देखेर म एकदमै माया पनि लागिराखेको छ होइन, दाजुलाई देखेर एकदमै कोषाध्यक्ष हुनुहुन्छ उहाँ, एकदमै थाकेको छु भाइ भनेर पनि भन्दै हुनुहुन्थ्यो भने यहाँ अहिले भर्खरै तुरुन्तै मलाई चाहिँ मिना सिंह दिदी, समाजसेवी दिदीलाई चाहिँ बोलाउनु भयो, भाइ आउनु पर्यो, फेरि यहाँ डिमान्ड आइसक्यो आइसक्यो, आउनु न, कहाँ हुनुहुन्छ तपाईँ, तुरुन्तै आउनुहोस् भनिसकेपछि फेरि म माया धराने कोसेली घरमा फेरि पुनः आइपुगेको छु। दर्शक महानुभाव, साँच्ची नै यति बेला हामी यहाँ देख्न सक्छौँ अगाडिपट्टि यति बेला सेता सेता बोराहरू दुईटा हामी देख्दैछौँ होइन। यो भर्खरै मात्रै गोदाम के अरे उद्योगबाट चाहिँ नि ल्याइएको जुन चाहिँ बेसार हो, यो माग यति धेरै यति धेरै आइराखेको छु। लु दिपेश भाइ, दिपेश याम्बु भाइ छिटो आउनु पर्यो, यहाँनिर चाहिँ तपाईँको माग डिमान्ड आयो, यो चाहिँ तुरुन्तै पठाउनु पर्ने भयो, काठमाडौँ पठाउनु पर्ने भयो, झापा कता कता पठाउनु पर्ने छ, थुप्रै आइसकेको छ होइन। यो आज पठाइएन भनेदेखि फेरि हुँदैन भन्ने खालको कुरा गरिसक्नु भएपछि म तुरुन्तै यहाँ आइपुगेको छु। साँच्चै नै बोराका बोरा माया धराने बेसारलाई चाहिँ प्याकिङ गरेर चाहिँ उहाँहरूले तयारी अवस्थामा चाहिँ यो पठाउनलाई कुरियर गर्नको लागि चाहिँ तयारी अवस्थामा चाहिँ उहाँहरू हुनुहुन्छ। हामी देख्दैछौँ यहाँनिर मेनुका राई, ओहो मेनुका राई, उहाँ चापा गाउँ दोबाटो ललितपुरबाट चाहिँ उहाँको माग आएको छ।
चापा गाउँ दोबाटो ललितपुर।
उहाँ हामी सुन्दैछौँ उहाँ गायिका पनि अरे होइन, मिठो आवाजका धनी हुनुहुन्छ उहाँ होइन। साँच्चै मिठा मिठा गीत मैले पनि सुनेको छु। मेनुका राई भन्ने बित्तिकै यो मलाई लाग्छ यो ब्रान्ड नै हो यो होइन। उहाँको गीतहरू हामीले थुप्रै सुनेका छौँ होइन। उहाँले पनि यति बेला चाहिँ यो माया धराने बेसार मगाउनु भएको, डिमान्ड गर्नुभएको भन्ने खालको कुरा छ। र यति बेला यहाँ कसैलाई पनि फुर्सद छैन, मात्रै यहाँ मिना दिदीलाई मलाई लाग्दैछ कि यो चाहिँ जसले माग गर्नु भएको छ उहाँहरूको नाम वाचन गर्नको लागि उहाँ एकदमै रेडी भइराख्नुहुन्छ। प्रशासनले चाहिँ जसको नाम हो उहाँहरूको नाम चाहिँ यति बेला कन्ट्याक्ट नम्बर सहित यति बेला नाम लेखिराख्नु भएको छ। पर हाम्रो समीरजी सिस्टममा अपडेट गरिराख्नु भएको छ होइन। भने यहाँ चेलीबेटीहरू भर्खरै मात्रै यहाँ यो चाहिँ हुन्छ नि म्यानेजमेन्ट व्यवस्थापन गरेर चाहिँ उहाँहरू बसिराख्नु भएको छ। कुन्दन दाजु अहिले पुरपुरोमा हात लाएर गले भाइ म आज गलेको छु, आज यो काम गर्दाखेरि म थाकिराखेको छु भन्दै हुनुहुन्छ होइन। बडो बसाइ पनि उहाँको बडो माया पनि लागिरहेको छ, बडो माया लाग्छ। किनभने साँच्चीकै उहाँलाई मैले भन्नुपर्दाखेरि यो ऐतिहासिक काममा उहाँले ठुलो योगदान गरिराख्नु भएको छ। यो पनि एउटा सौभाग्य हो जस्तो मलाई लाग्छ। आज म आफूलाई पनि यो जानकारी दिन पाउँदाखेरि बडो गर्वको महसुस पनि लागिराखेको छ। गणतन्त्रपछिको पहिलो बेसार उद्योग त्यो पनि मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभयो र उहाँको चाहिँ धरान उपमहानगरपालिकाको मेयर भइसकेपछि खोल्नु भएको यो बिचमा यो माया धराने बेसार खोल्नको लागि के कति चाहिँ नि सारा गाह्रा अप्ठ्याराहरू थिए भन्ने कुरा त हाम्रो प्रशासनले पनि विगतमा हामीलाई थुप्रै सुनाउनु भएको छ, समीरजीले पनि सुनाउनु भएको छ, कुन्दन दाईले यति सुनाउनु भएको छ होइन। हामी उहाँ कुन्दन दाईको एउटा झोला देख्दैछौँ, त्यहाँ सायद मलाई लाग्छ धेरै पैसा छ त्यहाँ। अनि हाम्रो अमृता बहिनी यहाँ यता यति धेरै उहाँलाई नचिन्ने मान्छे कमै छन्। उहाँलाई हँसिली होइन, यति हुन्छ नि हँसिली रसिली पनि होइन हो। उहाँ चाहिँ चर्चित मूर्तिकार हाम्रा रोजन मूर्तिकारको चाहिँ नि उहाँ चाहिँ जीवनसङ्गी नै हुनुहुन्छ उहाँ होइन। उहाँ हेर्नुहोस् त, हेर्नु बेलुकी भइसकेको छ, झकझक बलिराख्नु भएको छ हाम्रो दिदी र दुईजनै बलिराख्नु भएको छ होइन। अब मिना दिदीको त झन् कुरै नगरौँ होइन, कुरै नगरौँ। हामी माया धरान कोसेली घरमा छौँ भने अब भने चाहिँ हामी कसले कहाँबाट कति मगाउनु भएको त्यो विषयमा हामी जान्छौँ। हामी दर्शकवृन्द यति बेला उहाँलाई मैले माइक दिइसकेको छु।
यहाँ भयो
अब भने चाहिँ हामी सुन्नेछौँ।
ल। अब प्रसाद यता हुन्, यहाँ अब हामीलाई त हेर्नुपर्छ, त यताबाट गर्नु पर्यो होइन।
अवश्य
अनि भन्नु
भन्नुहोस्।
अब हामी चाहिँ निरन्तर रूपमा माया धराने बेसार होइन लाई चाहिँ यो चाहिँ अब उद्घाटन भएको मात्र 6 दिन, 6 दिनमा यति धेरै चाहिँ हामीले चाहिँ त्यो के अरे यो हामीले चाहिँ कनेक्सनमा रहन पाइयो कि त्यहाँबाट थाहा पाइयो कि देशलाई कति प्रेम गर्नुहुन्छ होइन भन्ने कुरा चाहिँ विशेष रूपमा रहेको छ। अघि पनि हामीले धेरै बेसारहरू चाहिँ डिस्ट्रिब्युट गरिसकेका छौँ होइन। जस्तै हाम्रो समाजसेवी डेभिड थेगिमले 150 केजी भनेको अरे, अलिकति सामान आइपुगेको थिएन र 100 केजी मात्रै लगे। अनि अहिले चाहिँ
अघि अपुग भइरहेको थियो होइन त, अपुग भइरहेको थियो, गोदाममा सकिएको थियो, सर्टेज भइरहेको
अब सर्टेज भइरहेको थियो गोदाममा, अनि त्यस पछाडि माथिबाट चाहिँ उद्योगबाट चाहिँ फ्याक्ट्रीबाट चाहिँ फेरि ल्याइयो र फेरि यहाँ भरेको छ। यो पनि सकिनु सकिनु लाग्दैछ। अनि यहाँ हाम्रो चाहिँ बहिनी मेनुका राई हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो गायिका हुनुहुन्छ। अनि उहाँको चाहिँ अघि बिहानैदेखि उहाँले मलाई फलो गरिराख्नु भएको थियो, मलाई यस्तो यता उता होइन। उहाँले चाहिँ त्यो बिक्री वितरणको लागि नै हो होइन। अब बिक्री वितरणकै लागि त यत्रो यत्रो हुन्छ त, खान त सकिँदैन एक्लै होइन। तर जति धेरैले चाहिँ किनेर यसरी लानुहुन्छ त्यति धेरै चाहिँ विस्तार हुँदै जाने हो। मेनुका राई हुनुहुन्छ, चापागाउँ दोबाटो, नियर सेमरक स्कुल, विशाल चोक, ललितपुर भनेर उहाँको ठेगाना छ। र उहाँ चाहिँ राम्रो गायिका पनि हुँदो रहेछ। अनि तिमी मेरो पारुहाङ भन्ने गीत चाहिँ उहाँको एकदमै सुपरहिट पनि रहेछ होइन। मैले चाहिँ अहिले हेरेँ र त्यो त अस्ति नै देखिरहेको गीतहरू हो। अब बहिनीको अब गायिका प्लस व्यवसायी। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने मलाई चाहिँ म चाहिँ विशेष मेयर हर्क साम्पाङको के अरे परिकल्पनामा बनेको यो उत्पादन भएको यो माया धरान बेसार चाहिँ मेरो आफ्नो तर्फबाट पनि मैले के गर्न सक्छु, मैले कसरी योगदान दिन सक्छु भन्ने थियो। त्यही भएर मैले बेसार चाहिँ खरिद गरेर सबैकोमा चुला चौकामा पुर्याउने काम गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ यो 100वटा प्याकेट होइन, 100वटा 50 केजी माया धराने बेसार चाहिँ उहाँले 100वटा प्याकेट 500 ग्रामको हुन्छ, यो चाहिँ मूल्य 400 एउटाको होइन। अनि 50 केजी यो दुईटा चाहिँ हाम्रो अध्यक्ष भाइ माया धराने बेसार उद्योगका सञ्चालक समितिको अध्यक्ष। अनि अब काम कतिको फुर्सद छ भनेको सास फेर्न पाएको छुइनँ भन्दै हुनुहुन्छ, हामीले पनि सास फेर्न पाएको छैन, यहाँ बेला बेला अलिक ठुल्ठुलो छ।
अवश्य हो।
अनि सञ्चालक समितिमा बस्नेहरूको सबै लुगाहरू बेसारै बेसार छ होइन। अनि म सहयोगीको पनि बेसारै बेसार छ, ऊ भिडियो खिच्नेहरूको पनि बेसारै बेसार छ जस्तो छ। अब एकदमै खुसी लागेको छ। हामी मेयर हर्क साम्पाङको मात्र सपना होइन यो, समग्र धरानवासीको सपना हो यो होइन। र धरान चाहिँ यो विकासमा चाहिँ आमूल परिवर्तन आइराख्दाखेरि देशले पनि खुसी मान्नुपर्छ। र धेरैजना चाहिँ हाम्रा जनप्रतिनिधिहरू जस्तै माननीय ज्यूहरूले पनि शुभकामना शुभेच्छा धरान उपमहानगरपालिकाले चाहिँ बेसार उद्योग सञ्चालनमा ल्याएको छ भनेर चाहिँ शुभकामनाहरू दिइसक्नु भएको छ। पूर्व पर्यटन मन्त्री, नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराँतीज्यूले पनि जे जस्तो भए पनि उहाँहरू सत्तामै हुनुहुन्छ होइन, उहाँले चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ बेसार उत्पादन गर्यो भनेर शुभकामना दिनुभएको छ। यसै गरी क्षेत्र नम्बर 2 इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट निर्वाचित युवा नेता सुहाङ नेम्बाङले पनि बेसार चाहिँ म अलिकति बेसार लिन चाहन्छु भनेको त्यो त एउटा सिम्बल मात्रै हो। उहाँले पनि हिजो बेसार खरिद गर्नुभयो र आज सायद प्राप्त गर्दै हुनुहुन्छ। उहाँ पनि अहिले अब प्रतिनिधि हुनुहुन्छ होइन, माननीयको रूपमा। उहाँहरू त अहिले देशलाई हाँक्ने अभिभावक पार्टीको रूपमा पनि हुनुहुन्छ होइन। त्यसैले उहाँहरू जस्तो जनप्रतिनिधिहरूले पनि सकारात्मक रूपमा यस्ता राम्रा राम्रा कामहरूलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। तर कतिपयले चाहिँ हाम्रो मेयर हर्क साम्पाङका समर्थकहरूले चाहिँ के पनि भन्नुहुन्छ भने अन्य पार्टीकोहरूले शुभकामना दिँदा पनि ए तैँले गर्नु सकिनस् र अरूलाई शुभकामना दिस् भन्नुहुन्छ। त्यसो चाहिँ नभनिदिनु होला प्लिज, होइन? शुभकामना, सहकार्य, खुसी त सेलिब्रेट गर्न पाइयो। त्यसैले यो चाहिँ स्वतन्त्र मेयरले बनाएको बेसारमा चाहिँ, बेसार उद्योगमा चाहिँ अन्य पार्टीहरूले शुभकामना दिन नपाइने होइन। अझै उहाँहरू त देश हाँकिराख्ने नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ। उहाँहरूले अझै धेरै चासो राख्नुपर्छ, अझै बजार विस्तार गर्नको लागि उहाँहरूले सहयोग गर्नुपर्छ होइन। यो उद्योगलाई अझै उहाँहरूले प्रोटेक्ट गर्नुपर्छ, अझै धेरै बढाउनुपर्छ पनि भन्न चाहन्छौँ। अब यसो भनेर हाम्रो प्यारो बहिनी मेनुका राई अनि को यो के अरे 100 प्याकेट पनि हामी लिन्छौँ। अनि हाम्रो भ्लगर उमा चामलिङ बहिनीले हिजो हामीले उनलाई चाहिँ 50 प्याकेट 25 केजी पठाइदिएका थियौँ, सकिसक्यो अरे। मलाई यहाँ छिट्टो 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 भनिराखिन्, अघि फोनमा मलाई थर्काउँदै थिइन्। अनि त्यहाँदेखि उनले एकैचोटि अलिक धेरै लिने सोच बनाइरहेको छिन्। अहिले एकछिनपछि हाम्रो कल सम्पर्क हुन्छ। अनि सबैजना जति जतिले लानु भइरहेको छ लगभग सकेर सर्टेज भइसकेको छ काठमाडौँमा। अनि यो मोबाइल एकछिन मैले यता दिएँ। अब यो चाहिँ हाम्रो अध्यक्षज्यूले यता हामीलाई अलिकति ह्यान्डओभर गरे जस्तो कतिको सक्दो रहेछौँ है त।
ल ल मेनुका राई,
सेबास! यो चाहिँ गायिका मेनुका राईको लागि ललितपुर सातदोबाटो चापागाउँ होइन, उहाँले चाहिँ 100 प्याकेट 50 केजी किन्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी यसरी नै हाम्रो कामको प्रमोसन गर्छौँ। कतिको दरो हुनुहुन्छ म थाहा विचार गर्नु पर्छ, किनभने
यो चाहिँ 25 किलोको, तर भित्र प्याकेज गरेको छ है, तर बोरा भन्छ कि तर भित्र प्याकेज छ क्या, प्याकेज
लु राखौँ छ। अनि हामीलाई त लाखौँ लाख पैसा तिरेर विज्ञापन गरेर टेलिभिजनमा दिने त्यो टाइम पनि छैन र हामी त्यसो पनि गर्दैन, हामी यसरी नै एड गर्छौँ। लौ त धन्यवाद अध्यक्षज्यू, राखौँ।
दिदीलाई एक्सर्साइज पनि हुन्छ, एकछिन त उचाल्न लाउनु पर्थ्यो होइन?
अब प्रसाद भनेको चाहिँ अब एकदमै खेलकुद सम्बन्धी पनि एकदमै एक्सपर्टिज होइन, अनि सबै कुरामा चाहिँ पर्फेक्ट। के के पो हो भाइको भनिदिनु त?
थुप्रै छ। टाइटल त भन्नु साथी छैन भन्नु
सानसानो भुराहरूलाई ट्याङ टुङ लु त, होइन सानोहरू हौ।
बुढा होइन नि, यहाँ युवा त सानो ठुलो सबै छ नि।
ए अँ ल ल ल ल ल यता हो, यता यता यता।
ल सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, सेवा सेवारो। म प्रसाद राई। अहिले हाम्रो मेनुका, अहिले पनि उहाँको युट्युब च्यानल पनि म हेरिरहेको छु होइन। मेनुका म्याम चाहिँ एकदमै राम्रो सिङ्गर गायिका हुनुहुन्छ, उहाँलाई एकदम हार्दिक सलाम। र हाम्रो माया धराने बेसार चाहिँ उहाँले चाहिँ अहिले टोटल कति लाग्दैछ आज?
100 प्याकेट 50 केजी
50 केजी चाहिँ हामीले प्याक गरेर चाहिँ मैले नै मै सञ्चालक अध्यक्षको हातबाट प्याक गरेर पठाउँदैछु हाम्रो चेली गायिका मेनुका राईलाई। तपाईँको यसरी नै साथ सपोर्ट माया पाइराखौँ र तपाईँको गीतहरू पनि हामी धेरै हेरिरहेका छौँ र संसारले अझै हेरोस् भन्न चाहन्छु। र हाम्रो राष्ट्रिय नाना भन्छु म त, नेसनल नानाको उसबाट बिचमा मेडिटेट गरेर आउनु भएको छ। अब नाना चाहिँ हामीलाई एकदमै हाम्रो प्यारेन्ट्स हुनुहुन्छ, उहाँभन्दा सिनियर दिदी दाइहरूले पनि उहाँलाई प्यारेन्ट्सकै रूपमा मान्नुहुन्छ क्या वास्तवमै। त्यो भएर हो साँच्ची नै, त्यही भएर चाहिँ नाना यहाँ आएन भने चाहिँ फेरि अघि भने होइन, माया धराने उद्योग छ, तर दिदी आएन भने चाहिँ धराने उद्योग मात्रै हुन्छ, फेरि माया हटिहाल्छ फेरि।
70 वर्ष दाइको म प्यारेन्ट्स अरे अस्ति भन्नु
त्यो भएर चाहिँ हाम्रो नाना चाहिँ त्यति इम्पोर्टेन्स हुनुहुन्छ। एउटा मैले अलिकति इन्टरटेन मजाक जस्तो म बोलेँ, तर वास्तवमा भित्र दिल मनदेखि नै भनेको हो। हाम्रो नानालाई पनि thank you so much भन्न चाहन्छु र एकदमै हात जोडेर सधैँ नानाको सपोर्ट बिना धरानमा कुनै पनि म्युजिकल कन्सर्टदेखि लिएर कुनै पनि सामाजिक अभियान दिदी बिना अपुरो नै रहन्छ, अधुरो रहन्छ। त्यो भएर हाम्रो मिना नानालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र जसले लिनु हुँदैछ हाम्रो फेरि वान सेकेन्ड मेनुका राईजीलाई पनि सम्पूर्ण धरानेको तर्फबाट बेसक किन लानु भएको छ, धरानभरिको पुरै जनताको माया नै माया लाएर चाहिँ तपाईँलाई पठाइदिँदैछौँ, त्यति भन्न चाहन्छु।
पाना हालेर।
हजुर, उहाँ पनि बोल्नुहोस्।
ल धन्यवाद। अब सञ्चालक समितिको सक्रिय सदस्य अमृताले ल कसरी व्यवस्थापन भइरहेको सोध्नु मलाई।
हो अमृता, हो अमृता बहिनी पनि एकदमै बिहानदेखि बेलुकीसम्म खटिराख्नु भएको छ। सायद मलाई लाग्छ घरमा बेबी छ होइन?
र पनि परिवारलाई बच्चालाई हुन्छ नि समय दिनुपर्ने, कसरी यो समय मिलाइराख्नु भएको छ, किन यो समय मिलाइराख्नु भएको छ, अलिक यो बारेमा पनि भनिदिनुहोस् ल।
ल नमस्ते, म अमृता राई लिम्बू, माया धरानी बेसार उद्योग सञ्चालक समिति सदस्य। अब म चाहिँ अर्कै पाटोको कुरा गर्छु है, अरू दिदीहरू उहाँले भनिसक्नुभयो कि त्यही भएर व्यवस्थापन एकदम गर्न अलिक गाह्रो भइरहेको छ है, किनकि हाम्रो चाहिँ धेरै ठाउँ डिमान्ड भएर चाहिँ काठमाडौँबाट धेरै फोन आएको छ। विशेष चाहिँ काठमाडौँको मान्छेलाई प्रब्लम भइरहेको छ कि कहाँ पाउने अब काठमाडौँमा त 75-77 जिल्लाको मान्छेहरू बस्नु भएको छ, त्यहीँ बस्नु भएको छ। अब त्यसमा चाहिँ अब धेरै भाइरल हाम्रो जुन यो बेसार हाम्रो मेयर साहबको मायाले पनि होला सायद होइन, अब अरू पनि बेसारहरू त धेरै छ नि त, अर्ग्यानिक प्लस हाम्रो मेयर साहबको मायाले गर्दाखेरि चाहिँ धेरै भाइरल भएको यो बेसारलाई चाहिँ हामीले उहाँहरूको ठाउँसम्म पुर्याउन अझै पनि हामी सक्सेस भएको छैनौँ, सक्सेस हुनेछौँ। किनकि हाम्रो अब धेरै कुराहरू छ यहाँभित्र, हामीले ठाउँ ठाउँमा पुर्याउन नसक्नुको कारण चाहिँ, र छिटैभन्दा छिटै तपाईँहरूको भान्सासम्म आइपुग्नेछ। हामी प्रोसेस गर्दैछौँ यहाँदेखि कसरी त्यो ठाउँ काठमाडौँको लागि मात्रै होइन, पोखराबाट नि आएको छ। पोखराको लागि चाहिँ कसरी त्यो टाढा छ नि त ठाउँ होइन, पश्चिमको ठाउँ हो त्यो भनेको, अब कास्की जिल्ला जस्तो ठाउँमा हामीले कसरी पुर्याउने भन्ने हाम्रो यहाँनिर बृहत सल्लाह भइरहेको छ। अब पोखरा मात्र होइन, धेरै ठाउँ जति पनि भएको 77 जिल्लामा चाहिँ हामी पुर्याउने कोसिस गर्नेछौँ। कसरी हुन्छ है त्यो बिस्तारै हुन्छ, ढिलो चाँडो जसरी भए पनि तपाईँहरूको भान्सासम्म पुर्याउने हाम्रो काम हो। र आज पनि यहाँनिर अघि तपाईँले नै हाम्रो तपाईँबाटै यहाँ सबै कुराहरूको भिडियो गइसकेको छ, खाली भइसकेको थियो, फेरि पनि माथिबाट हतार हतार हामीले चाहिँ यहाँ झारेर डिमान्ड पुरा गर्दैछौँ सकेसम्मको चाहिँ। त्यो कसरी हुन्छ अझै पनि भोलि पनि निकै डिमान्ड छ। हाम्रो अमेरिका पनि पुगिसक्यो, आज हिजो पनि पुग्यो, आज पनि दुईचोटि अमेरिकाको लागि, प्लस युके हङकङको लागि पनि गइसकेको छ, कोसेलीको रूपमा भनौँ अथवा जसरी भए पनि पुगिसकेको छ। र अन्य ठाउँ पनि विदेशमा पनि धेरै डिमान्ड छ, तर पुर्याउने कसरी हामी अलिकति सल्लाहमा छौँ। त्यही भएर अब म त्यो भन्न चाहेँ। र अनि फेरि अर्को कुरा तपाईँको एन्सर आउँदैछ। अब यस्तो हो, सञ्चालक समिति सदस्य भइसकेपछि हामीले अब समितिमा पस्नु मात्रै ठुलो कुरो होइन, समिति प्लस भइसकेपछि कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि हुन्छ। अब घरको काम कुराहरू अहिले म चाहिँ क्लोजिङ गरेर अलिकति फ्री टाइम मिलेर मात्र हो म पनि आएको, नत्र आउँदिनँ थिएँ। क्लोजिङ भनेको चाहिँ हाम्रो यो आर्थिक वर्षको चाहिँ क्लोजिङ भइसकेपछि चाहिँ अलिकति समय मिल्यो, त्यही भएर म पनि यो सञ्चालकभित्र भइसकेपछि चाहिँ घरको नि व्यवस्थापन अलिअलि मिलाएर आएको। अब धेरै टाइम लाग्दैन, हामी जबसम्म यो हाम्रो सिस्टममा जाँदैन, गइसकेको छ छन त, तर पनि अलिकति सिस्टम बसिसक्दैन, तबसम्म लागि चाहिँ अलिकति गाह्रै हुन्छ नि त।
सिस्टममा
त्यसको लागि चाहिँ थोरै समय निकालेर आएको छु। अब अलिक पछि पछि चाहिँ सायद बिस्तारै बिस्तारै उस हुन्छ।
मिलाउँदै जाने हो होइन।
Thank you so much, धेरै धेरै धन्यवाद।
अनि लोकेसनको लागि चाहिँ एकदम धेरै सोध्नु भएको छ, लोकेसनको लागि है, लोकेसनको लागि धरानको कहाँ पाउँछ भन्दा धेरैजना मान्छेहरू चाहिँ उद्योगमा जानुभएछ, 2500 3000 खर्च गरेर जानुभएछ, जानु आउनु, अनि फेरि अब गइसकेपछि अब माथि चिसोमा अलिअलि यसो खाजा 2500 3000 सक्यो भनेर कुरा आएको छ क्या।
हस्, हो लोकेसन पनि भनिदिनुपर्छ। ओहो,
त्यही भएर चाहिँ हाम्रो लोकेसन चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने हाम्रो ग्रिन टी त सबैलाई थाहा छ, धरानवासीलाई चाहिँ ग्रिन टी भन्ने बित्तिकै बुद्ध चोकको छेउमा रहेको जुन हाम्रो मेयर साहब ज्यूको हरेक कुराहरू यहाँ हाम्रो मिटिङहरू हुन्छ, यताउता हरेक कुरा हुने ठाउँ मेयर साहबको के भन्छ यसलाई, के ठाउँ दिउँ, जक्सन, त्यो ठाउँको ठ्याक्कै अपोजिट चाहिँ हाम्रो माया धराने बेसारको चाहिँ आउटलेट हुन्छ।
जक्सन हौ, जक्सन।
यो चाहिँ धरानभित्रै है, बजारभित्रै छ, यो 19 नम्बर पर्छ है, बुद्ध चोकको नजिकै र ग्रिन टीको छेउमा भनेर चाहिँ प्रायः बुझिन्छ।
हो हो
धरानीवासीहरू चाहिँ टाढा जानु पर्दैन, माथि त उद्योग मात्रै हो, आउटलेट पनि हुँदैन। र यसको एक्ज्याक्ट लोकेसन चाहिँ यहाँ रहेको छ। र कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ हाम्रो प्रसाद दाई, समीर सर, अनि अब मेरो भयो, मेरो त प्रायः अब उसतिर पनि लगाइरहेको हुन्छु। र तपाईँहरूले पनि यो कन्ट्याक्ट नम्बर चाहिँ लगाइदिनु भयो भने अलिक सजिलो हुने रहेछ। धेरैजना मान्छेले कमेन्टमा मात्रै सोध्छ त्यो चाहिँ कसरी त्योसम्म आइपुग्ने भन्ने कुरा चाहिँ एकदम साह्रै। कन्ट्याक्ट नम्बर चाहिँ कसको भनिदिउँ?
जसकोबाट फोन उठ्छ त्यसको।
मेरो लगाइदिउँ
भनिदिनुहोस् ल तपाईँकै।
ल। सम्पूर्ण साथीहरूलाई
हजुर हजुर,
फेरि पनि अब अन्त्य भइसकेको थियो, तर पनि फेरि इम्पोर्टेन्ट कुरा आएर भन्न चाहन्छु।
कन्ट्याक्ट नम्बर।
यहाँको कन्ट्याक्ट गर्नु चाहिँ अब मेरो नम्बर दिइरहेको छु र समीरसँग दिइरहेको छु, हजुरको पनि दिनु न ल। मेरो चाहिँ 98043 होइन, 980436 66881मा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नु होला। हामी यहाँ पनि मेन्सन गर्छौँ। र यहाँको खुल्नेको टाइम चाहिँ अब यहाँ स्टोर आउटलेट भन्दा पनि यो भण्डार हो, उद्योगबाट सिधा लिएर चाहिँ यहाँ राख्छौँ।
र बाइचान्स तपाईँहरू माथि उद्योग पुगिहाल्नुभयो, उद्योग हेर्नलाई पुगिहाल्नु भने तपाईँहरू भन्ज्याङमा पनि लिन सक्नुहुन्छ, थोरै तर एक दुई प्याकेट तपाईँहरूले लिन सक्नुहुनेछ।
ठुलो परिमाणमा चाहिँ यहीँ नै।
धेरै परिमाणमा चाहिँ प्याकेजमा चाहिँ यहाँबाट लिनु होला र थोरै कोसेल रूपमा दुई चार प्याकेट लिनु छ भने भन्ज्याङमा। अहिलेसम्म हामीले फाइनली उद्योगबाट दुईवटा आउटलेट बनाएको छौँ, एउटा भन्ज्याङमा र एउटा धरा 19मा बुद्ध चेकको छेउ भनिहाल्नु, म्यामले भनिहाल्नुभयो। र कन्ट्याक्टको लागि 9804466881 मा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ सोध्नु होला, जानकारी लिनु होला। र म्याम हजुरको पनि भनिदिनु न।
होइन, ठिकै छ, यति भयो, हुन्छ। उहाँहरूले तपाईँले पनि
हजुर हजुर हुन्छ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। हस्।
Thank you sir.
ल दर्शक महानुभाव, यति बेला 100 पोका को चाहिँ नि पोका यति बेला प्याकेट यति बेला काठमाडौँको लागि जानलाई तयारी भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँको प्रत्येक पल पलको अपडेट तपाईँहरूको माझमा दिने नै छु। सबैको जय होस्, जय धरान।